आईसीसी टी20 विश्वकपको तयारीका क्रममा नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलंका र भारतमा अभ्यास खेल खेल्ने भएको छ। रूपन्देहीको स्टार ट्रेक ओभलमा तयारी गरिरहेको नेपाली टोली प्रशिक्षण र अभ्यास खेलका लागि माघ पहिलो साता श्रीलंका जाने तयारी गरेको छ। त्यहाँ श्रीलंकाको ए टोलीसँग नेपालले माघ 6, 8 र 10 गते अभ्यास खेल खेल्ने भएको छ। श्रीलंका भ्रमणपछि टोली भारत जाने भएको छ। मुम्बईमा माघ 13 र 14 गते 2 दिनको प्रशिक्षणपछि मुम्बई क्रिकेट एसोसिएसनको एमसीए प्रेसिडेन्ट 11सँग 2 टी20 खेल खेल्ने भएको छ। पहिलो खेल 15 गते दिउँसो र दोस्रो खेल 17 गते डे नाइट हुने भएको छ। मुम्बईमै नेपाल विश्वकप अन्तर्गत समूह चरणको खेल खेल्ने भएको छ। फेब्रुअरी 7 देखि भारत र श्रीलंकाले संयुक्त रूपमा आयोजना गर्ने विश्वकपको 10औं संस्करणमा नेपाल समूह सीमा रहेको छ। यो समूहमा नेपालसहित दुई पटकको विजेता इङ्ल्यान्ड र वेस्ट इन्डिज तथा बंगलादेश र इटाली रहेका छन्। नेपालले आफ्नो पहिलो खेलमा फेब्रुअरी 8मा इङ्ल्यान्डसँग खेल्ने भएको छ, जसको लागि नेपाली टोली घोषणा गरिसकिएको छ। रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह एरी उपकप्तान, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित नारायण राजवंशी, शेर मल्ल र लोकेश बम टिममा रहनु भएको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।